शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। हामी आज टिकाराम धिमालको घर बनिने ठाउँमा आइपुगेका छौँ र उहाँहरूले घर निर्माणको समितिले जग्गा फाइनल गरिसकेको छ, जग्गा खोजिसकेको छ र जग्गा खोजिसकेर त्यसमा बैना हुने ठाउँमा हामी आइपुगेका छौँ। हाम्रो यो टिकाराम भाइको घर निर्माणका लागि बनेको समितिले खोजेको जग्गामा यो जग्गा नारायण धिमालले उपलब्ध गराउनु भएको छ। कट्ठाको 15 लाखको हिसाब गरेर 7 धुरको चाहिँ पैसा दिने र बाँकी 3 धुर चाहिँ उहाँले आफ्नो भतिज भनेर दिने कुरा गरिसक्नु भएको छ र हामी समक्ष उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र जग्गा बैनाको काम यति बेला अगाडि बढिरहेको छ। अब जग्गा बैना हुनेछ र आजै जग्गाको शिलान्यास पनि हुनेछ र यो कामका लागि हामी यहाँ उपस्थित भएका छौँ र यो एउटा गौरव लाग्दो कुरा हो। एकजना गरिबको मन, गरिबको अवस्थालाई हेरेर, गरिबको पीडालाई हेरेर देश विदेशबाट सहयोग भएको पैसाले एउटा गरिबको घर बन्नेछ। यो दृश्यले के देखाउँछ भने योभन्दा अगाडि पनि अशोक दर्जीको घर निर्माण भएको कुरा सबैलाई जानकारी छ र त्यसैगरी अब भुइँकटहर नामले परिचित टिकाराम धिमालको पनि घर बन्नेछ। संसारमा मानवता अझै पनि बाँकी छ भन्ने कुरा यसले एउटा दृष्टान्त दिएको छ। हामी यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छौँ, हामी आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मात्रै उठाउँ भन्ने विषयभन्दा हामी माथि छौँ। हामी सबै उस्तै हौँ, सबै एकै हौँ। गरिबहरूले पनि बाँच्न पाउनुपर्छ, गरिबहरूले पनि सुखको अनुभूति गर्न पाउनुपर्छ भन्ने हेतुले देश विदेशमा रगत पसिना बगाएर कमाउनु भएको पैसा एक एक गरेर सङ्कलन गरेर पूर्ण वाइबाको नेतृत्वमा धिमाल जाति विकास केन्द्रको नेतृत्वमा यो काम भइरहेको छ। यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र यहाँहरू समस्तमा यहाँहरू समग्रलाई हामी यो विषय प्रस्तुत गरिरहेका छौँ। यहाँनिर यति बेला जग्गा बैनाको प्रक्रिया अगाडि बढिरहेको छ, हामी यहाँ यो देखाउन लागिरहेका छौँ।
होइन,
हेरौँ
त्यही अब नक्सा
ठ्याक्कै अब
अझ छैन भेटघाट।
यो नै हुनुपर्छ यहीँबाट,
जग्गा हालेको नक्सै कुन जग्गा रे?
यही किताभित्र पर्छ होला।
अब त्यो बिचमा गर्नुपर्छ।
के अब त्यो थाहा भएन त, माइलालाई थाहा छ क्या।
मसिना मुखको यस्तो हो नि त, यस्तो हो नि त।
यो बाटो भयो, यो बाटो हो।
यो ताराबारी बाटो
यो ताराबारी डिपो सडक, त्यस पछाडि उहाँहरूको किता यहाँबाट सुरु हुन्छ कि
यही चाहिँ हो क्या?
यहाँबाट घर बसेको एरिया हो, यही एरियाभित्र पर्छ।
यहाँ बिचमा होइन, यहाँ बिचमा बाटो त खै फेरि
7772 किता नम्बर हो, 7700 त्यही किता।
7072 कि त।
मैले यो सुनेँ क्या, मैले हिजो चाहिँ यो किता र यो यहाँ एउटा बेचेको छ अरे, त्यस्तै पास भएको छैन।
ए यो चाहिँ यो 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 कर्नरको।
यो उत्तर हो नि, यसरी हो नि त,
हजुर हजुर, यहाँ होला हौ।
यसरी उत्तर हो नि त।
टिकाराम भाइ नमस्ते,
नमस्ते।
के छ खबर?
ठिकै छ।
चस्मा त साह्रो राम्रो लगाएको छ नि। यता यता। टिकाराम भाइ चस्मा राम्रो लगाएको रहेछ नि, चस्मा मन परेको हो?
मनपर्छ।
ए अनि अब भाइको यहाँ घर बन्नेवाला छ, जग्गा चाहिँ आज किन्ने कुरा हुँदैछ तिम्रो परिवारको लागि, कस्तो लाग्दैछ तिमीलाई?
मलाई खुसी लाग्दैछ।
खुसी लाग्दैछ? अनि तिमी पढ्दैछौ नि स्कुलमा?
पढ्दैछु।
कतिमा पढ्दैछौ?
नर्सरी।
नर्सरीमा पढ्दैछौ। अनि अब यो घर चाहिँ तिम्रो बन्न लाग्दैछ, अनि घरमा अब यहाँ घर बनिसकेपछि यहीँ बस्ने कि होस्टलमै बस्ने त?
यी बस्ने।
घरमै बस्ने? ल अब तिम्रो घर चाहिँ कहाँनिर बन्छ? लु हातले देखाउ त उता फर्केर।
उहाँ।
यहाँ मुनि यहाँ बन्छ यहाँ।
ठिकै
तिमी अहिले कोसँग आएको यहाँ?
दिवससँग।
दीपक सरसँग। दीपक सरले कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै माया गर्नुहुन्छ। अनि खै तिम्रो बुबा आमा यहाँ आउनु भएको छ कि छैन?
आउनुभएको हुनुहुन्न।
आउनुभएको हुनुहुन्न?
भएन स्टाफ। हामी यतिखेर चाहिँ भाइ इस्माइल धिमाल भुइँकटहरको चाहिँ जग्गाको चाहिँ आज बैनाबट्टा गर्न गइराखेका छौँ। त्यसको लागि चाहिँ विशेष गरी हामी लेखापढी गरेर चाहिँ दस्तुर माटो छुट्याएर हामी चाहिँ आजको लेखापढी कार्यक्रममा लागेका छौँ। विशेष गरी यो जग्गा चाहिँ एकदमै सेन्टर ठाउँमा छ। यसको नजिकै यसको चाहिँ एउटा बोर्डिङ विद्यालय पनि छ। अनि यो चाहिँ उर्लाबारी र दमकको चाहिँ सेन्टर नै पर्छ। विशेष गरी यो घरसम्म आउनको लागि चाहिँ हाइवेदेखि 2 किलोमिटरमा हामी भुइँकटरेको घरमा हामी आउन सक्छौँ। र तपाईँहरूले चाहिँ कुनै दिन यो घर चाहिँ आएर तपाईँले पनि भेट्न सक्नुहुन्छ, यो घर जग्गा हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँनिर तपाईँ आउन सक्नुहुन्छ। यसलाई चाहिँ ताराबारी ढाट भन्छ। ताराबारी ढाटदेखि सिधै माथि तपाईँहरू आउन सक्नुहुन्छ। त्यहाँ आउनुभयो भने तपाईँहरूले चाहिँ यो जग्गामा आइपुग्न सक्नुहुन्छ र तपाईँले पाउन सक्नुहुन्छ यो ठेगाना। यो क्रिस बोर्डिङ भन्ने स्कुल छ, त्यहाँदेखि छेउमा तपाईँले यसको लोकेसन चाहिँ यति छ, यहाँनिर आउन सक्नुहुन्छ।
यति बेला यहाँनिर बैनाको लागि कागज तयारी हुँदैछ।
हजुर, बैनाको लागि कागज तयारी हुँदैछ। कागज
यहाँ स्थापित गर्ने।
यहाँ आउनु भएन त।